ल हेर्नुहोस् त दर्शक महानुभावहरू, यहाँनिर अत्यन्तै ठुलो आगो दन्किरहेको छ। तपाईँहरूले यहाँ देखिराख्नु भएको यो दृश्य, आगो हेर्नुहोस् त, यसरी यो तरिकाले आगो दन्किरहेको छ दर्शक महानुभावहरू। आगो निभाउने पूर्ण कोसिस भइरहेको छ दर्शक महानुभावहरू। ल हेर्नुहोस् त, आगो यसरी निरन्तर निरन्तर रूपमा दर्शक महानुभावहरू। ओ my God, ल हेर्नुहोस् आगो। ल आदरणीय दर्शक महानुभावहरू, यहाँनिर तपाईँहरूले यो तरिकाको दृश्य देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू। जताततै यो तरिकाले तामाको गाग्रीहरू जलेर नष्ट भएको छ दर्शक महानुभावहरू। यहाँनिरको यो दृश्य पनि तपाईँहरूले देख्दै हुनुहुन्छ। अत्यन्तै आगो नियन्त्रणमा भने आइसकेको छैन। धेरैजना अभियन्ताहरूले, धेरैजना आदरणीय व्यक्तित्वहरूले यहाँनिर पूर्ण रूपमा सामानलाई सिफ्ट गर्ने काम निरन्तर चलिरहेको छ भने यहाँ वरिपरि तपाईँहरूले देख्न सक्नुहुन्छ पूर्ण रूपमा धेरैजना अभियन्ताहरू लाग्नुभएको यो दृश्य। दर्शक महानुभावहरू, धरानको भाटभटेनीमा यो हिजो राति नै यहाँनिर आगलागी भएको भन्ने जानकारी आएको छ। यो किसिमले तपाईँहरूले यहाँनिर दृश्य देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू। निरन्तर रूपमा सामान सिफ्ट गर्ने काम धमाधम चलिरहेको छ दर्शक महानुभावहरू। यो अत्यन्तै देशैभरि थुप्रै एउटा भाटभटेनीमा यसरी आगजनी भएको थियो भने धरानमा पनि यो हुन पुग्यो। दर्शक महानुभावहरू, निरन्तर रूपमा सामान सिफ्ट गर्ने काम धमाधम यहाँनिर चलिरहेको छ। यस्तो छ दर्शक महानुभावहरू। ल हेर्नुलाई यहाँनिर सामान सिफ्ट गर्नलाई विभिन्न अभियन्ता साथीहरू पनि निरन्तर रूपमा लागिराख्नु भएको छ भने यहाँनिर ट्रकमा यसरी सामान धमाधम लगाउने काम पनि भइरहेको छ दर्शक महानुभावहरू। यो भने अहिले दिउँसोको समय चलिरहेको छ आदरणीय दर्शक महानुभावहरू। ल हेर्नुहोस्, यो तरिकाले पूर्ण रूपमा सामानलाई सिफ्ट गर्ने काम धमाधम गरिराख्नु भएको यो दृश्य हो। यस्तो छ दर्शक महानुभावहरू। ल हेर्नुहोस्, निरन्तर रूपमा यहाँनिर सामान सिफ्ट गर्ने काम धमाधम चलिरहेको जानकारी गराउन चाहन्छु दर्शक महानुभावहरू। भने थुप्रैजनाले यहाँनिर वरिपरि बसेर भोलिन्टियरिङ गर्न पनि एकदमै मद्दत गरिराख्नु भएको छ। तपाईँहरूले यहाँनिर देखिराख्नु भएको यो दृश्य भने यो धरानमा रहेको भाटभटेनीको यो अवस्था हो दर्शक महानुभाव। निरन्तर।
निरन्तर कोसिसमा छ दर्शक महानुभावहरू। यति बेला तपाईँहरूले यहाँनिर देखिराख्नु भएको छ आगो नियन्त्रण आउन सकेको छैन, तैपनि ल हेर्नुहोस् त यहाँनिर सिसाहरू झरेको। यो किसिमले दर्शक महानुभावहरू आगो नियन्त्रण गर्ने कोसिस धमाधम भइराखेको छ। यति बेला भने यो धरान भाटभटेनी ल हेर्नुहोस् दर्शक महानुभावहरू, अत्यन्तै आगो दन्किरहेको छ धरानको भाटभटेनीमा यति बेला। यो रातिदेखि नै लागेको आगो अहिलेसम्म पनि नियन्त्रण हुन सकेको छैन। यहाँनिर दमकलले पूर्ण रूपमा कोसिस भने गरिराखेको छ दर्शक महानुभावहरू। यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् दर्शक महानुभावहरू, यहाँ पूर्ण रूपमा सामान सिफ्ट गर्ने काम भने धमाधम चलिरहेको छ दर्शक महानुभावहरू। यसरी चामलहरू पनि बोरादेखि बोकेको दृश्यहरू तपाईँहरूले देखिराख्नु भएको छ। यो भने धरान भाटभटेनीको अवस्था हो दर्शक महानुभावहरू। सकेको सामान धमाधम यहाँनिर धरान उपमहानगरपालिकाको नगर प्रहरी लगायत यहाँका स्थानीय अभियन्ताहरूद्वारा पूर्ण रूपमा सामान सिफ्ट गर्ने काम धमाधम भइरहेको छ भने माथितिर यहाँनिर धुवाँ पनि उठ्दो देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू। यस्तो छ दर्शक महानुभावहरू, वरिपरि अत्यन्तै धेरै यहाँनिर देख्न सक्नुहुन्छ सामान यसरी निरन्तर सिफ्ट भइरहेछ दर्शक महानुभावहरू। देशभरमा धेरै ठाउँमा रहेको भाटभटेनीहरू जलेका छन् भने धरानमा पनि भाटभटेनी पूर्ण रूपमा जलेको छ र धरान उपमहानगरपालिकाको लगायत अन्य थुप्रै ठाउँको दमकलहरू आएर यहाँनिर आगो नियन्त्रण केही हदसम्म भइसकेको छ भने सामान पनि निरन्तर रूपमा यहाँ सिफ्ट भइरहेको जानकारी गराउन चाहन्छु दर्शक महानुभावहरू। यो किसिमले दर्शक दर्शक महानुभावहरू। ल हेर्नुहोस्, धरान उपमहानगरपालिकाको यहाँनिर यसरी। ल हेर्नुहोस्, पुनः वरुण यन्त्र यहाँनिर देख्नुहुन्छ दर्शक महानुभावहरू, आगो नियन्त्रण गर्ने काम भइरहेको छ। ल यस्तो छ दर्शक महानुभावहरू, पूर्ण रूपमा क्षति भएको छ। यहाँनिर सामान निरन्तर सिफ्ट गर्ने काम धमाधम चलिरहेको छ। यहाँनिर अहिलेसम्म मानवीय क्षतिको विषयमा भने केही जानकारी प्राप्त भएको छैन र मानवीय क्षति भने भएको छैन दर्शक महानुभावहरू। र अत्यन्तै धेरै यहाँनिर सामानहरू भने नष्ट भएको जानकारी गराउन चाहन्छु। सामान निरन्तर सिफ्ट गर्ने काम पनि धमाधम यहाँ भइरहेको छ।
तिमी यहीँ उभियो होइन?
ल आदरणीय दर्शक महानुभावहरू, यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ यो धरानको भाटभटेनी हो। यो रातिदेखि यहाँनिर आगो लागेको छ भने नियन्त्रणमा अझै पनि आइसकेको छैन। यहाँनिर धरान उपमहानगरपालिकाको देखिराख्नु भएको छ दमकलहरू आगो नियन्त्रण गर्ने कोसिस गरिराख्नु भएको छ भने यहाँ थुप्रै सामानहरू सिफ्ट गर्ने काम पनि निरन्तर रूपमा चलिरहेको छ दर्शक महानुभावहरू। धरानमा भइरहेको यो आग लागेको दृश्य हो। अहिले यस्तो छ दर्शक महानुभावहरू, हेर्नुहोस् त आगो यो धुलो यहाँनिर हेर्नुहोस् त, पूर्ण रूपमा यहाँनिर धुवाँ निस्किरहेको यो दृश्य अझै पनि तपाईँले देखिराख्नु भएको छ। यो धरान भाटभटेनीको अवस्था अहिले यस्तो छ दर्शक महानुभावहरू, यति बेला भने निरन्तर हेर्दै गर्नुहोला।
आफूले अनि एकतर्फी शासन चलाएपछि चाहिँ नि तपाईँको 2 दिनभित्र चाहिँ अब यो सिस्ता भयो स्थिति।
ल दर्शक महानुभावहरू, यहाँनिर पुनः आगो नियन्त्रण गर्नका निम्ति भनेर यसरी पानी लगाइरहेको छ दर्शक महानुभावहरू। आगोको तपाईँहरूले यहाँनिर धुवाको मुस्लो देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू। पूर्ण रूपमा धरानको भाटभटेनीमा अहिले पनि आगो नियन्त्रणको निम्ति लागिराख्नु भएको यो दृश्य यस्तो छ दर्शक महानुभावहरू। आगो नियन्त्रणमा भने आइसकेको छैन। केही केही सामानहरू यहाँदेखि सिफ्ट गर्ने काम धमाधम भइरहेको छ भने यहाँनिर सामान सिफ्ट गर्ने काम सँगसँगै धरान उपमहानगरपालिकाको यहाँनिर दमकलले आगो नियन्त्रण गर्ने काम पनि धमाधम गरिराख्नु भएको छ दर्शक महानुभावहरू। ल यस्तो छ यहाँनिर। ल हेर्नुहोस्, सामान सिफ्ट गर्ने काम धमाधम चलिरहेको छ भने एकातिर आगो नियन्त्रण गर्ने काम पनि धमाधम भइरहेको छ दर्शक महानुभावहरू। यहाँ वरिपरि अत्यन्तै ठुलो भिड लागेको देख्न सक्नुहुन्छ। यसरी सामान निरन्तर रूपमा सिफ्ट हुने काम भने निरन्तर भइरहेको जानकारी गराउन चाहन्छु आदरणीय दर्शक महानुभावहरू। ल हेर्नुहोस्, यस्तो छ, पुनः आगो निभाउनलाई निरन्तर यहाँनिर कोसिस भइरहेको छ दर्शक महानुभावहरू। यस्तो छ दर्शक महानुभावहरू, धरानको भाटभटेनीको अहिलेको हालको यो अवस्था यस्तो छ।